हजुर साथीहरू नमस्ते। अहिले भर्खरै भर्जिनियाको मनासस स्थित प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा नरेश भट्टद्वारा हालिएको फ्र्याङ्क मोसनको प्रारम्भिक सुनुवाईको छलफल सकिएको छ। यो सुनुवाईबाट अब अक्टोबर 10 तारिकको लागि अर्को हियरिङको डेट अथवा अर्को सुनुवाईको डेट तय भएको छ, अक्टोबर 10 तारिक 1 बजेको लागि। र यसरी छिटो छिटो मोसन ल्याउनु भएन भनेर न्यायाधीशले चाहिँ दुवै पक्षलाई त्यहाँ भन्नुभएको कुरा पनि चाहिँ प्रत्यक्षदर्शीभित्र उपस्थित हुनुभएको साथीहरूबाट जानकारी भएको छ। अनि त्यसै गरी चाहिँ आजको छलफलमा चाहिँ कमनवेल्थका लयरहरूबाटै यो बहसको लागि चाहिँ, फ्र्याङ्क बहसको लागि चाहिँ अक्टोबर 10मा छलफल गरौँ भनेर प्रस्ताव भएको भनेर पनि साथीहरूले भन्नुभएको छ। अनि आज चाहिँ कोर्ट छलफल एकदमै छोटो भएको थियो। अनि धेरै साथीहरूले चासो राख्नुहुन्छ कि यो कोर्ट हियरिङबाट नरेशलाई बन्डमा बाहिर निकाल्यो कि निकालेन भन्ने पनि चासो राख्नुभएको छ। नरेशलाई बाहिर निकालेको छैन। आफ्नो श्रीमतीको शवलाई कतै लुकाई छिपाई गरेको, कन्सिलमेन्ट अफ the dead बडीको आरोपमा उनी फेलोनी 6को अभियोगमा अहिले पनि कस्टडीमै छन् र उनलाई अदालत ल्याउने र लैजाने काम चाहिँ प्रशासनले गरिरहेको छ। र कमनवेल्थको तर्फबाट उनलाई चाहिँ कुनै पनि बेला ज्यान मुद्दामा मुद्दा पर्न सक्ने कुरालाई पनि आङ्कलन गरिरहेको छ, जसलाई चाहिँ क्यापिटल मर्डर भनेर पनि, मर्डर केस भनेर पनि भनिन्छ र त्यो चाहिँ फेलोनी नम्बर 1 केस पनि हो। आजको हियरिङ चाहिँ भिन्नै किसिमको एउटा हियरिङ थियो, जसमा चाहिँ फ्र्याङ्क मोसन भनेर ल्याइएको थियो। र फ्र्याङ्क मोसन भन्नाले चाहिँ कुनै पनि अपराध सम्बन्धमा सम्भावित सशङ्कित अपराधीहरूलाई कस्टडीमा लिँदाखेरि जुन वारेन्ट काटिन्छ त्यसमा गलत सूचनाबाट वारेन्ट काटिएको छ भने त्यो सूचनाको आधारबाट उसलाई कस्टडीमा राखेर गरिएको निकालिएका सम्पूर्ण तथ्यहरू पनि गलतै हुन जान्छन्। जति पनि प्रमाण एभिडेन्सेसहरू निकालिन्छ तिनीहरू पनि गलत हुन्छन् र स्वाभाविक रूपबाट उसको अनुसन्धानका सम्पूर्ण प्रमाणहरू खारेज हुनुपर्छ भन्ने चाहिँ माग गरिन्छ। यो फ्र्याङ्क हियरिङ अनुसार जुन चाहिँ 1978 को अमेरिकाको सर्वोच्च अदालतको एउटा ल्यान्डमार्क डिसिजन पनि थियो, अति नै महत्त्वपूर्ण डिसिजन थियो, जसले चाहिँ सिभिल राइटको धेरै महत्त्वपूर्ण भूमिका पनि खेल्दछ, जसमा चाहिँ कुनै पनि अपराधी नभएको निर्दोष मानिस चाहिँ आजीवन जेल बस्नबाट ऊ चाहिँ वञ्चित अथवा चाहिँ त्यसबाट जोगिन सक्दछ। त्यसकारणले राम्रो उद्देश्यले प्रयोग हुँदाखेरि यो फ्र्याङ्क ल जुन छ, जुन एउटा नजिर छ सर्वोच्च अदालतको, त्यो अति नै राम्रो पनि हो। तर त्यसलाई गलत अर्थबाट अपराधीहरूलाई जोगाउनको लागि, उम्काउन फुत्काउनको लागि प्रयोग गर्न थालियो भनेदेखि त्यसले चाहिँ सिभिल राइट भनेर एउटा सशङ्कित अपराधीलाई चाहिँ सुरक्षा दिँदा दिँदै जो वास्तवमा पीडित छ उसको चाहिँ बेसिक राइट, बेसिक ह्युमन राइटै पनि नरहने, इभन ज्यानै नरहने अवस्था पनि रहन्छ, जस्तो कि ममताको केसमा अहिले आशंका गरिएको छ। ममताको ज्यानै नरहेको अवस्था छ भने एकजना सशङ्कित मान्छेको लागि भने विभिन्न किसिमका मोसनमाथि मोसनका वर्षा गरेर चाहिँ जोगाउने प्रयास गरिरहेको छ। जस्तो कि अहिलेसम्म भएका 9वटा हियरिङहरूमा चाहिँ यो नरेशलाई पक्राउ गरेको अक्टोबर 22 तारिकदेखि यता 9वटा हियरिङ भए, त्यसमा चाहिँ जम्मा 7वटा त नरेश पक्षका डिफेन्डर, पब्लिक डिफेन्डरहरूले चाहिँ दर्ता गरेका मोसनहरूमा मात्रै छलफल भएको छ। त्यसले गर्दाखेरि पनि उनीहरू कति आतुर छन् एउटा मानिसलाई अनुसन्धान गर्नुभन्दा पनि उसलाई जेलबाट अथवा कस्टडीबाट बाहिर निकालिदिनको लागि र बाहिर खुलम खुला समाजमा छोड्नको लागि मात्रै डिफेन्डरहरू लागिरहेको अवस्था देखिन्छ अहिलेसम्म। तर पनि कमनवेल्थका लयरहरूले हरेस खाएका छैनन्। उनीहरूले एकपछि अर्को प्रमाणहरूका वर्षा पनि गराइरहेका छन्। जस्तो कि योभन्दा अघिल्लोचोटि उनीहरूले चाहिँ घटनाक्रमको टाइम लाइनका सम्पूर्ण कुराहरू चाहिँ बाहिर पर्दाफास गरिदिएपछि 27 तारिकदेखि लिएर क्रमशः चाहिँ हरेक दिन उसले चाहिँ टेस्ला कार बेच्दासम्मको र टिकट काटेर देशबाट बाहिर भाग्न खोजेको अवस्थासम्मका चाहिँ सारा कुराहरू चाहिँ त्यो टाइम लाइनलाई प्रष्ट रूपले चाहिँ कमनवेल्थले राखिदिइसकेपछि, ममता पक्षका लयरहरूले राखिदिइसकेपछि चाहिँ उनीहरू अक्क न बक्क भएका थिए र अहिले चाहिँ फ्र्याङ्क लबाट नरेशलाई पक्राउ गर्दाकै दिनकै जुन वारेन्ट छ सो नि खारेज गरी पाऊँ र त्यो बापत त्यो पछाडि जति पनि प्रमाण जुटाएका छन् ती सबै स्वत खारेज गरी पाऊँ भन्ने तरिकाले चाहिँ उनीहरू अहिले आएको अवस्था छ, जुन चाहिँ एउटा चाहिँ सम्भव होला जस्तो हामी देख्दैनौँ। विभिन्न आधारहरू छन् यसमा, अर्को पोस्टमा त्यो डिटेल बारेमा बताउँला। तर पनि आजको चाहिँ कोर्टको निर्णय भनेको अब अक्टोबर 10 तारिकलाई सरेको छ 1 बजेको लागि र त्यस अगाडि केही पनि भइहाल्ने अवस्था छैन। र अहिले जजले चाहिँ अर्को रातारात मोसन दर्ता नगर भनेर पनि भनिसक्नु भएको छ, किनभने यो मोसन दर्ता गर्दा भनेको क्लर्क अफिसको माध्यमबाट आउँछ र जजलाई पछि अप्रुभलको लागि रिक्वेस्ट गरिन्छ। त्यसो हुँदाखेरि यसको प्रोसेस अलिकति भिन्न छ। जजले आफूले अनुमति दिएर यो दर्ता गरिएको पनि हुँदैन कतिपय अवस्थामा। त्यसले गर्दा पनि जजले त्यो सजेस्ट गर्न आज चाहिँ बाध्य हुनुभएको छ। र हेरौँ अब अक्टोबर 10 तिर जानुपर्नेछ। त्यसै गरी उनको चाहिँ यो फेलोनी 6 को ट्रायल त फेरि उता डिसेम्बर 9, 10, 11 अनि 16, 17, 18 मा त छँदै नै छ।